बुवाहरू उतै हुनुहुन्थ्यो?
उतै हुनुहुन्छ, तर विदेशमा हुनुहुन्छ बाबा त।
होइन, त्यतिखेर उतै हुनुहुन्थ्यो अनि यता अनि बसी सरेको।
हजुर, बसाइ सरेको चाहिँ छैन, बसाइ सरेको चाहिँ लिएको छैन, जस बसी चाहिँ रहेको छौँ।
ए
अब अलिक पछि ल्याउँछौँ होला बसाइ सरेर चाहिँ।
ए
मुनि हालेको
खै मैले देख्न कि त हो बुन्नु?
छ छ छ यो हो बुनेको हो एउटा त।
यो त उसको होला, यही हो।
होइन, यो त मेरो हो।
भित्र हाल्नुभयो भने त तलै हाल्नुभयो कि
जान्दै फर्केर गएर हेरेर आउनु, यहाँ देखिन आउँदैन।
त्यहीँ थियो हौ, त्यहीँ थियो, लगायो होला, लगायो होला हौ। अहिले
अहिले छोड्यो भने अनि जानु लिएर आउनु, हेरेर आउनु।
त्यो खँदा कान्छालाई पठाउँछु।
यहाँ होइन, त्यहाँ यहीँको मान्छे कस्तो अल्छी गरेको अचम्म अर्को डोको बोकेरै जानु न।
फेरि लड्ने हो।
लु हेर्नु त बिसारो लु।
कहाँनिर रहेछ?
तपाईँको ढालले छोएको होला न, मैले देखिनँ क्या। कान्छालाई पठाउँछु भने फेरि
ल त्यो बहिनीहरूले पनि त्यो गेडिसकेछ र पनि चिरिसकेछ।
तर कस्तो त पहेँलो देखेको हो बेसार जस्तै।
मजाले बल्छ अरे नि त करमको दाउरा।
दाउरा चाहिँ कसरी भारी छ होला? बिक्री गरेर दाउरा कसरी बेच्यो यहाँनिर?
हाम्रो घर कहाँ हो भन्ने सोध्नुहुन्छ भने दाइ, त माथि डाँडाको अग्लो अग्लो सफा छैन यतापट्टि हो, त्यसकै मुनि हाम्रो सबैजना घर।
अँ अँ यतापट्टि ठ्याक्क मुनि
ठ्याक्कै मुनि हो, त्यहीँ मुनि वरिपरि छ हाम्रो घर।
वरिपरि त्यहाँ बाटो पनि छ नि माथि डाँडाको भन्ने मुनि।
हजुर, त्यो ट्याङ गर्ने चाहिँ मेरो घर हो है।
त्यहाँ नि माथि हो बाटो।
ए हिँडेको छु त्यो बाटो मैले।
हिँड्नुभएको छ रेलको मान्छे हिँडिहाल्छ।
अँ त्यो बाटो हिँडेको छु, देखाइदिनु बहिनी खोजेर मेरो भिडियोमा छ त्यो बाटो। दुईपटक हिँडेको छु त्यहाँ बाटो, ठ्याक्कै त्यहीँ झरेर।
त्यसलाई चाहिँ देवीथान भन्छ।
अँ तपाईँले खाना पकाएर खुवाउँछु भन्नुभएको छ, आउँछु नि खोज्दै खोज्दै।
ल ल आउनु न आउनु।
के तपाईँको नाम?
मेरो नाम खै खासै खासै थाहा छैन।
फुलमाया?
हजुर फुलमाया, दिलमाया मेरो नाम।
फुलमाया हो? ए दिलमाया हो।
फुलमाया नि म दिल भएको मान्छे हो, दिलमाया हो।
दिलमायाको घर कता छ भन्नु पनि थाहा भनिदिइहाल्छ त्यहाँ।
दिलमाया खै कुन भन्नु
कान्छा
सबैको तपाईँहरूको आफ्नो आफन्तै रहेछ त है।
खोइ मम्मीहरू
पुगा भारी
यताको सकेर न अर्को चिर्दै हुँदो रहेछ।
यो दाउरा अझै बेसार लाउनु नपर्ने रहेछ।
तरकारी पकाउँदाखेरि यही दाउराले पकाउनु पर्ने रहेछ।
यत्रो दाउरा भेट्नु भयो त।
मेहनती मान्छेको जताततै दाउरै दाउरा।
गरी खाने मान्छेलाई टाढा जानु पर्दैन क्या।
यो किरेको भएदेखि मजाले हुँदो रहेछ दाउरा।
लु अब नहेरिराख्नु भन्छ घर। कुन दिदी?
यो सलिनाले यो भन्दा यो किरेको भए हेर, यो सुकेको छ नि यो करमको पुरै काँचो नानी।
काँचो अनि
काँचो त अनि हल्लुडेको।
अन्त एका किताब पारेको
ती छोडिराख्नु क्या, पछि सुक्छ नि लानु।
राखिदिनु पऱ्यो नि त मान्छेले।
नानीलाई एक दुईवटा यो चिरपाट दिनु अनि भयो, किन दिने?
मम्मीलाई दिन्छु।
मम्मी बोक्छन् त्यो हलुडे। उहिले जाने हौ।
पक्न दाउरा उयो गर्नु पेरुटो बनाउनु परेन।
हो जस्तो दाउरा
सानो यति ल्याउनु न मुख। ए ल्याउनु। तरकारी भारी पुगेको छैन। दाउरा बाँडेको हो।
मेरो ठाउँ
मासु जस्तो त जोख्नु त पर्दैन नि दाउरा।
अन्त जोख्ने भए जोखा,
किलो काँटो लिएर आउने बेला भयो भोलि आउँदा।
जोख्ने भए जोखा।
हामी त किलो काँटै ल्याउँछौँ है। तोरा एक एकवटा लाउन भइहाल्यो त, भरे भेटिहाल्छ।
त्यो कतिवटा सुकेको रहेछ नि त। यो हलुडे चिर्दिनु जाम तिमीलाई।
जाऊँ न, भारी नहाल्ने, ढिलो भइसक्यो त। हामीभन्दा पछि आएको मान्छे हेर भारी पुऱ्याएर आइसक्यो, हामी बसिराख्नु त्यही यहाँ छ है, पानी खानुहोस् है दर्शकहरूले।
मम्मी
जाऊँ सलिना,
यहाँ छ है बुनु, यहाँ डोको यो दाउ।
सलिनालाई दिनु अलिकति दाउरा,
अब यहाँ लाउनु भएको छ नि।
त्यही बम्बा फुटाएर लिएर आउँछ। अब सलिना हामी हाल्दै गर्छौँ भारी।
ल पर्खिनु है।
मम्मीको मासु लगाइजाउँ न, फेरि
हो किन
ल अब तपाईँहरू बिस्तारै आउँदै गर्नु ल, म त अब
ल ल हुन्छ। धुवा जान्छ,
बहिनीहरूसँग जान्छु। अब
धुवा जान्छ क्या।
दिलमाया रे उहाँ, दिलमायासँगै जानु पर्यो म त अब।
ल जानु है,
तपाईँको दिलमाया उहाँहरूभन्दा तपाईँहरू छिटो जाने रहेछ घर। अब
हामी अघि जान्थ्यौँ यदिले त बोलाएर,
उता आएर कता जङ्गल
हामी धेरै धेरै बोक्न नसक्ने क्या, थोरै थोरै बोक्नै जाने।
त्यो बुने पनि त्यहीँ बस्यो त।
आउनुहुन्छ अहिले।
ए
ओ बुना आउने होइन, छिटो गरेर आउनु है, भारी लाउनुपर्छ।
ऊ तलबाट पनि चार पाँचजनाले दाउरा ल्याउँदै हुन्छ। कति रमाइलो हुँदो रहेछ दाउरा काट्न आउँदाखेरि मानिसहरूलाई हेर्नु त, मलाई पनि साह्रै रमाइलो मजा लाग्यो। भोलि चाहिँ कता जाने दाउरा काट्न?
भोलि पनि यतै आइन्छ होला हौ। पाखा गइसक्यो, यता आइसक्यो, छ्यालै।
पाखामा त जाडो हुँदैन होला त्यो जङ्गलभित्र?
हिजो जस्तो दिन भयो भने गइँदैन पनि
होइन, हुँदैन होला भोलि त।
है। जङ्गलमा त यस्तो गर्मी हुन्छ, घर बसेर जाडो भएको भए हुन्छ।
हो त, जाडो सिरकभित्र बस्दा पनि जाडो हुन्छ।
अन्त
हिजो त्यस्तै भएको थियो त।
कति जाडो भयो भयो हिजो त,
धरानमा पहिलो पटक मैले थाहा पाएको थिएँ यस्तो जाडो भएको।
जाडो भयो हो। म कति त्यो मजाले संसद बाख्रा रुङ्दिएर
खान्जेर बसिरहेको रहेछ त है।
आइदिन। खुट्टा दुख्नु पनि कहिले निको भएन।
अब जाँदा यो बाटै बाटो जाने कि खोलाको बगर बगर?
बाटै बाटो
ए
चढाइ बाख्रो
त्यो बुनेको चाहिँ पल्लो?
हजुर
ए
हाम्रो दाउरे हो। तपाईँले त कपडा पनि कतिवटा लाउनु भएको छ हौ?
जाडो भएर बिहान कस्तो भइराखेको,
आम्मामा, कतिवटा? तिनवटा, त्यसै जस्तो चारवटा। होइन, एउटा भेषमा कति गरम भयो।
जाडो भएछ, म बुढी भइसकेँ नि त तिमीहरू भनेको।
हो, सही भन्नुभयो, उमेर अनुसार जाडो हुँदै हुँदै जान्छ।
बलियो बाङ्गो मागलाई, बलियो बाङ्गो मागलाई लुते दुब्रो खैकेलाई भन्छ नि, त्यस्तै हो के।
बलियो बाङ्गो बाघलाई, बुढापाका माघलाई।
बाघलाई लुते दुब्रो मागलाई।
अञ्चल दाउरा लिएर हिँडिसक्यो। त्यही होला, हाम्रो पनि पालो त त्यही हो नि। हुन त दाउरा भारी ल्याएको त नदेखाउनै राम्रो लाउँदैनौँ हामी त।
दाउराको भारी राम्रो किन लाउनु पर्यो, बोकेर घरसम्म पुऱ्याउनु पायो भने भइहाल्यो नि,
भारी लाउनु
भइहाल्यो नि घर पुग्यो भने, होइन बहिनी?
बहिनी होइन होला है, म चाहिँ दिदी होला।
बहिनी होला है, दिदी होइन, दिदी नै होला है।
तपाईँ भनेर म पो दिदी होला त।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 45 साल हो, म कति वर्ष पुगेँ?
अनि तपाईँभन्दा म त धेरै सालको अगाडि, 10 वर्ष जेठो।
तपाईँ कहिले सार्यो हो र?
म त 36 सालको हो।
25 सालले कति वर्ष
पुग्यो नि हौ धेरै नि।
छोरा मान्छे भर्खर चाहिँ देखिँदैन नि, जति बुढो भए पनि।
हो त, हो नि।
त्यो कानको दुलो
मोटो मोटो पनि रहेछ नि त त्यहाँ त दाउरा।
मोटो मोटो छ अलिअलि एक दुईवटा। टिप्न सक्दिनँ त, त्यो भएर यसै झिझा झिझी खोज्ने भयो क्या।
जति आयो भने मार्छ होला।
होइन, आज खुल्ला छ हौ,
यस्तो यस्तो पनि लानिदिँदैन?
कराउँछ त टिकट नकाटी त।
खुल्लै छ क्या आज दिदी।
ए यो चाहिँ यो रेलवेको होला है, यो रेलवेको समितिको होला यो।
आउनु यो जङ्गल खोइ त मलाई पनि थाहा छैन,
अँ
रेलवेको समिति आउँछन्।
यी बहिनीले जस्तो गरेर लाउनु न तपाईँले भने,
मलाई आउँदैन हौ त्यसरी लाउनु,
ठ्याक्क लडाएर अब पर्लक्क यता पल्टाइदियो सजिलो।
म जान्दिनँ त्यसरी लाउनुलाई। आफ्नो तरिका, आफ्नो
रहर इच्छा
रहर इच्छा, आफूलाई जस्तो आउँछ त्यस्तै लाउनु हो क्या दाइ, आउँदैन नआएपछि त्यसैलाई भन्नु पर्यो।
हो
जस्तो भए पनि घर पुग्यो भने भइहाल्यो।
भइहाल्यो।
के हो के हो?
यिनीहरू एउटा बच्चा लिएर आयो भने दुईजनाले ढिलो भयो।
दुइटाले भए छिट्टो हुन्थ्यो। तपाईँको भ्लगको आइडी चाहिँ के पो अरे?
Nabin Kirat and family,
Nabin Kirat and
family family and family.
यो तपाईँ कहिले लगाउनुहुन्छ? लाउनुहुन्छ कहिले?
यो भोलि
भोलि लाउनुहुन्छ?
घरमा चाहिँ नानी कसले हेरिदिन्छ तपाईँ?
मेरो सासु ससुरा हुनुहुन्छ,
ए त्यसो त आनन्दै रहेछ नि त। सासु ससुरा घरमा भएको त केटाकेटी हुर्काउनु सजिलो हुन्छ।
धेरै सजिलो। अब यसरी फुत्त जाँदा हिँड्छु भन्दा पनि भयो, कता के भयो नि, रुयो कि खाएन कि कता लड्यो कि भन्नु पनि परेन।
हो त, भन्नु पनि परेन। हो,
अब त मम्मीले मजाले हेर्नुहुन्छ नानी, बुवाले पनि हेर्नुहुन्छ
बुढाबुढी घरमा बाजे बजै छैन भने त गाह्रो हुन्छ।
हुर्काउनुलाई। किन नआएको त्यो बुनुको छ्या पर्खिने कि जानु हौ अब।
आउँछ होला भारी लाइन्जेलसम्म त।
ऊ अन्त कतिखेर लाउँछ, ढिलो हुँदो।
ए अँ है, उसको पनि भारी लाउनु पऱ्यो नि त।
उसको लाउनु पऱ्यो, ढिलो हुन्छ सानो। यता आउँदै
अब त्यहाँ ग्वाम्महरू लगाइदिनु क्या एक कँगालो। तपाईँहरू प्रत्येक दिन आउनुहुन्छ कि कहिले कहिले भ्याएको बेला मात्रै?
बिहाको बेला नभएको बेला आउँदैनौँ।
ए साथीहरू सल्लाह गर्नुहुन्छ अनि आउनुहुन्छ है?
हजुर जम्मै भनौँ, फेरि सल्लाह मिल्यो भने हिँडी पनि हालो।
अँ
हिजो सबैजना जम्मै भन्ने सल्लाह थियो अस्तिको दिन, हिजो दिन त्यस्तो भइदियो, त्यहाँबाट कोही पनि आयौँ न,
अँ घरमै सुत्नुभयो।
घरमै बस्यो।
यही त धेरै मान्छे बाहिर निक्लिनु होला जाडोले जाडोले।
धेरै निस्कनु होला नि, जाडो बहुत थियो हिजो, बहुत।
तपाईँहरू प्रायः जसो यतापट्टि आउनुहुन्छ कि पारी पाखापट्टि जानुहुन्छ?
हामी प्रायः यतै आउँछौँ धेरै जस्तो।
ए त्यो पाखातिर पनि म गएको छु क्या, त्यही डाँडा घोपाकै दिदीबहिनीहरूसँग।
जानुभएको
अँ पोहोर होइन पढाएर गएको थिएँ म 2-3 वर्ष।
लाउँदैछौँ, आउनु
बुनेलाई झन्डै छोडेको आज हामीले।
झन्डै छोडेर गयौँ है हामी त। यहीँ छ।
मम्मीहरूले पनि भारी लाउँदैछ कि अझै काट्ने रहेछ?
सँगै जानु भ्याउनुहुन्छ अरे?
लगाइदिइसक्नु लाग्यो
छिटो छिटो लगाइहालौँ त। बेबी भारी। हजुर
यत्रो झाडु त कसरी बोकेर लाने? यहाँ पनि यत्रो पठाइदिनु भयो।
बोक्नु पर्यो नि त।
लगाऊ न, जस्तो पाए त्यस्तै गरम गुरुङ जारम गुरुङ।
पुगै भयो के। म पनि अस्ति माइत गएको थिएँ।
अगाडिको पछाडि लिएर आएको
उहाँ सुपाडे कति बस्नुभयो त?
अरे म बसेँ 4-5 दिन क्रिसमसमा गएको थिएँ क्या।
ए तपाईँहरू क्रिसमस मनाउनुहुन्छ?
मेरो माइती चाहिँ क्रिस्चियन हो,
ए
म चाहिँ होइन फेरि,
यता चाहिँ हिन्दू नै छ तपाईँहरू?
त्यता चाहिँ हिँड्छ नि।
ए बुवाहरू चाहिँ पहिलेदेखि नै हो क्रिस्चियन?
होइन भर्खरै
ए
राम राम टिकाराम कत्रो लगेको दाउरा।
6-7 वर्ष भयो।
हो, यो भाइले पो तरिका बोलाएको रहेछ साइकलमा।
राम मामा टिकाराम
साइकलमा
डराउँछ टिकाराम भाइ त।
त डह्रो ह्याप्पी हुनुहुन्छ नि।
ए
के भयो आन्टी?
तरिका त यो हो नि त भाइको।
खतरा खतरा दाउरा
खै मम्मीहरू,
भाइ मेरो पनि एउटा टोन हाल्नु
मम्मी चाहिँ के लिएर आउनुहुँदैछ?
मम्मी के हेर्ने?
रितै
मम्मी र सानो गाडी हामी दुई भाइ जाऊँ बोक्नु।
ए
छोराहरू बेटीको लागि त छोरा मरि पाउनु त
त्यही त
भाइ तिमीहरू कतिजना छौ?
मरि मरि हुर्काएको त अनि
हामी चार भाइ।
अँ
चार भाइ तिन बहिनी हो।
हजुर, दादा यतैबाट आउँदैन अरे।
साइकलमै दादा पनि
सँगै।
डोकोमा। यहाँ त मैले पनि चिरेको आफै
अब
आफै अरे
आफै तिरेको
ड्याङ केडाङ चिरेर लिएर आएको मैले झन् के भन्न
आफै
अङ्कलले चाहिँ यसो भ्लग बनाउँदै हेरेन। ए मम्मीहरू त आउनुभयो।
कहाँ यतैबाट जानुहुन्न, खोलाबाट जानु।
ऊ आउनुभएछ, आउनुभएछ।
खोलै खोला जानुपर्छ अरे नि नानी।
मम्मी घाँस काट्दिनँ है भन्नु भएर काटिदिएको फेरि यो केले मलाई त पोलेर भयो। त्यो काटिदिएको बाख्राले अघि खाइसकेको घाँस।
के यति हुँदी काटिदिनु भएको थियो?
बहिनीको त अब नअट्ने पनि रहेछ क्यार,
अटाउँछु दाजु।
डोको सानो भएछ बहिनीको।
घाँस मात्र हो कि त दाउरा पनि छ।
डर पनि छ। मम्मी कहाँ आउँदैन भयो?
दाउरा थोर भएन तपाईँलाई? यत्रो मान्छे भएर यति दाउरा बोकेर जानु होइन।
घाँस छ नि त हौ, त्यत्रो गलुङ घाँस त।
नवराजलाई कस्तो खिल्ली उडाइदिएको नौ है नवराज। काहीँ सनिनाले के भन्छ, यति दाउरा बोकेको भन्दैछ।
उसले रिसायो हो।
हेर त यत्रो बोक्रा बोकेर गएको, आऊ त यत्रो बोकिरहेको।
ठुल्ठुलो छ नि त, मोटो मोटो। दिदी
खोइ यहाँ घाँस पलाउनु भयो नि त, खाइदिनु
मैले घाँस काटेको थिएँ, यति बाख्राले खाइदिएछ अघि नै।
त्यो दाउरा बोक्नु है,
ए घाँस छ।
काटिदिनु भएको थियो क्या
ए भाइ ऊ नानीहरू लिएर गयो।
ल्याइ पुऱ्याउनु भयो? ए ठिक गर्नुभयो।
हुन्छ दिदी, लिएर जानु।
यहाँ मैले।
भारी फेर्नुपर्छ अनि म चाहिँ नलिआएको कि भारी उसले लडायो भने फेरि सघाउनुपर्छ।
ए
अनि सानो भाइले
जानु जानु
लगाएर आउने।
दिदी, तपाईँहरू त खोलैपट्टि आउनुहुन्छ नै धेर जस्तो। हामी त पाखातिर जान्छौँ कहिले काहीँ।
ला
तर दाउरा भेट्छ हामीलाई पाखा सजिलो छ नि है दिदी।
पाखा त
नजिक नजिक
पुऱ्यायो र झरिहाल्दैछ नजिक पर्छ
त्यही त पाखा पनि थुप्रो पो जान्छ, थुप्रै 10-12 जना गएको मैले भेटेको।
थुप्रो पाउँछ।
अँ
10-12, 50-60 जना मान्छे
जान्छ त्यहाँ पनि।
ला ठुलो मम्मी दाउरा थोर पो भएछ मेरो त,
थोर भयो, धेर भयो भने त हामीले
थोर भयो कि धेर भयो?
थोर भयो, डोको पनि भरिएन।
अनि अघि यत्रो दाउरा कसरी बोक्नु भनेको होइन।
अहिले त्यही दाउराले तिमीलाई घर कसरी पुऱ्याउँछ हुन्छ होला?
अर्को चिरुवा पनि लिएको छ होइन, त्यो त गरौँ हुन्छ नि। ठ्याक्कै पुग्यो बहिनीको भारी।
लास्टमा यस्तो भयो।
ए बहिनीले त यहाँ स्वेटर यहीँ झुन्डाइदिनु भएको रहेछ नि त।
यहीँ छ क्या मेरो।
अँ रहेछ।
हामी यता पनि जाने कि खोला झर्ने
यता पछाडि निस्केको गर्मी भयो।
मम्मीहरूको त उतैबाट गर जग्छन् त।
अब चाहिँ लाएर हिँड्ने?
नलाउने
ए
हावा मिसाउँछ नि त।
ए अँ
मिसाउँछ मलाई कस्ने।
गानो नजाओस् भनेर हो। कस्छ नि भारी बोक्ने मान्छेहरूले।
गाह्रो त के जान्छ,
त्यो भनेको आफ्नो सेफ्टी आफै गरे हो क्या।
अँ
गाना त के को जान्छ, जान त
जान्छ नि गानो, जान्छ नि,
जाँदैन,
केटा मान्छेको चाहिँ गानो जान्छ कि जाँदैन?
जान्छ
केटा मान्छे चाहिँ मान्छे होइन र।
जान्छ नि गानो। अनि
जान्छ नि। र त केटा मान्छेहरूलाई पनि गरौँ गरौँ कुराहरू सानो सानो बच्चाहरूलाई।
पहिलाको मान्छेहरूलाई चाहिँ, पहिलाको मान्छेलाई धेरै जस्तो गानो जान्छ, अहिलेको मान्छेले जाँदैन।
अँ अलिक काम गर्दैन नि त अहिले।
कति दुःख काम गर्थ्यो यो भारी।
हो त, हो बहिनीलाई थाहा छ,
अहिलेको त अहिलेकोले के दुःख गरेको छ र?
केही गरेको छैन अहिले।
मम्मीहरू कतिखेर आउने?
मम्मीहरू कसले कसले
दुई पैसाको राम्ररी त भएको छैन अहिले।
3 बजे घर पुगिन्छ भन्नु त होला।
खानु भनेको 3 बजे खै।
ल साथीहरू, हामी चाहिँ दाउरा लिएर यहाँ आइपुगेको छौँ है। दिदीबहिनीहरू ट्याक्क यहाँ बिसाइराख्नु भएको छ। म पनि आज दिदीबहिनीहरूको चाहिँ साथ हुँदै हुँदै तलदेखि यहाँ आइपुगिसकेँ।
5 नम्बरे फुलदेखि।
5 नम्बर पुलदेखि उहाँ बहिनीहरू चाहिँ डाँडा घोका छेउको हुनुहुन्छ। माथिसँग चाहिँ हामी सँगै जान्छौँ अनि फेरि अर्को दिनतिर अब सँगै दाउरा काट्न आउँछौँ होइन त बहिनी? अर्को दिनतिर होइन हामी आउँछौँ कि पारिपट्टि जान्छौँ कि यता आउँछौँ होइन त? ए यो सातै दिन खुल्दैन है यो,
खुल्दैन त्यो पनि कतिले त यो कार्ड के अरे कार्ड कि के जति ल्याउनुपर्छ देखाउनु पऱ्यो।
देखाउनु पर्यो मान्छे छ भने।
5 रुपियाँ तिरेर टिकट काट्नुपर्छ।
अँ
अनि चाहिँ त्यो काट्दैन। अब
जङ्गल हेरालु आएको हुन्छ यता होइन?
तिरपत दाउरा ल्याउने भए पो टिकट सिकट काटेर ल्याउने। जनावरहरू काट्ने त हो
यस्तो सानो मसिनोहरू सुकेको त्यही पनि होइन?
सुकेको पछि पनि मस्केर जाने त भने चाहिँ।
पानी नबोकी हिँडेको त।
अघि कान्छीहरूले दाउरा काट्ने ठाउँमा एक बोतल पानी राखेको थियौँ हामीले, त्यही खानु भनेर नलगेको आज।
बिर्स्याउनु भयो।
सकिहाल्यो त पानी त के गर्नु त, अब खाइसकिहाल्यौँ साथी हो, अब घर जाउँ, घरमा गएर खानु,
उता त गयौँ न त।
हुन्छ।
आराम गरेर बसेर खुट्टा तनक्क तन्काएर।
ओइ आमालाई चाहिँ यत्रो भारी बोकाएर हेर, यत्रो बुढो भएको छोराले।
तिमी यो ड्रम बोकिदेऊ न, म बोकिदिन्छु नि। म
भला बसेछौ, फोटो खिचिएला फेरि फोटो।
कोठे घरिघरि चाहिएको अनि त्यो ड्रम न त यस्तो
छिटै भारी पुऱ्याउनु भयो क्या।
दुईवटा माइ छ, दुईवटा बोका छ, एउटा सानो काकी छ, अस्ति भर्खरै बिहा।
ए ए भर्खर बिहाको बगालबाट हुनुहुन्छ।
साथीहरू, म चाहिँ आज यता जङ्गलतिर घुम्न आएर चाहिँ यहाँ दाउरा काट्ने दिदीबहिनीहरूसँग चाहिँ दाउरा काटेको भिडियोहरू तपाईँहरूलाई देखाइसकेँ। दिदीबहिनीहरू चाहिँ माथि चाहिँ म चाहिँ बिचमै छु। आज म यो भेगतिर, सार्दु खोलाको तल्लो भेग, धरान सत्रको तल्लो भेगतिर चाहिँ घुम्न आएको थिएँ। घुम्न आउँदाखेरि चाहिँ हाम्रो डाँडा घोपाको दिदीबहिनीहरूसँग चाहिँ भेटघाट गरेर चाहिँ उहाँहरूसँग चाहिँ गफगाफ गरेर दाउरा साउरा काटेर चाहिँ च्याट्ट उहाँ चाहिँ हिँडिसक्नुभयो। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत भिडियो हेरिदिनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ दाउरा काटेको भ्लग यति नै। अर्को भिडियोमा फेरि भेटौँ र आजलाई बाबाई।